भातलाई चाहिँ गु भन्ने हुनु अरे होइन। अब जस्तै अब होटलतिर अब जस्तै यहाँको अब चलेको के भन्दाखेरि चाहिँ सुम्निमा गेस्ट हाउस होइन, सुम्निमा गेस्ट हाउसमा चाहिँ अब होइन भोजपुरमा पुरा गएर सुम्निमा गेस्ट हाउसमा चाहिँ मासुसँग गु खाइन्छ अरे, कस्तो मिठो सुनिन्छ होला होइन।
अरू विषयमा कुरा गर्नु।
फेरि होइन जस्तै अब सङ्गम भाइले चाहिँ अब बल पर्दै फेरि भात निकालिरहेछ भन्दा कस्तो हुन्छ होला, फेरि आवाज पनि भेको जस्तो दिइरहेको, पुरा रातो न रातो अनुहार बनाएर त्यस्तो दिएको हुनु अरे। हुन्थ्यो होला भने सायद अब त्यो पहिल्यै भइदिएको भए चाहिँ अब कस्तो हुन्थ्यो होला भने होइन। अब जस्तै अब कतिले तातो भात मन पराउँछ नि त, तातो तातो भात गएर मजाले खानुपर्छ भन्ने हुन्थ्यो होला। अब त्यतिखेरको अहिले त्यस्तै अब पहिलाको वर्ड चाहिँ अब भातलाई चाहिँ गु भइदिएको भए चाहिँ सायद भन्थ्यो होला अब त्यो होटलमा नै तातो तातो गु खाइन्छ ल। अब कसैलाई होइन अब भन्छ फेरि अब जस्तै कसैको बाजे बोजू चाहिँ साथमा छ भने के भन्थ्यो होला भने नि दाइ, अब हाम्रो त फेरि बाजे छ, अब चाम्रो गु खानु सक्दैन, गिलो गु चाहिन्छ, पाइन्छ कि त्यो होटलमा हो कि होइन भन्नु न, पक्कै त्यही भन्थ्यो नि त। अनि अब चाम्रो फेरि कोहीले चाहिँ भन्थ्यो होला साथी हो म चाहिँ गिलो सिलो चाहिँ मन पर्दैन, तातै गु चाहिन्छ मलाई चाहिँ भन्थ्यो होला होइन। हो कि होइन भन्नु न, तातै गु गजबको हुन्छ, मासुसँग झ्याम्मै खाने हो भन्थ्यो होला होइन, त्यस्तै भन्थ्यो होला चाहिँ। पुरा भनिरहेको हुन्छ नि त होइन, ल पुरा भनिरहेको हुन्छ नि त, ओर्लिनुहोस् ओर्लिनुहोस् ल ल ल ल तातो गु तातो गु पाउँछ, तातो तातो गु के अरे चिकनको साथमा चाहिँ भनेर भन्थ्यो होला होइन। अब यहाँनिर तातो गु पाइन्छ, गिल्लोलाई गिल्लो पाइन्छ भनेर त्यही त भन्थ्यो होला नि त होइन।
जस्तै चाइनिज इन्डियन
चाइनिज अरे त चाइनिज गु होइन, चाइनिज गु यिनीहरू चाइनिज गु, कोरियन गु होइन, इन्डियन गु भनेर भन्थ्यो होला है। अब र त अब शब्दमा फरक छ, अब अहिले भात भनिन्छ होइन। र त पुरा यस्तो यस्तो अरे क्या, अब जस्तै कुनै ठाउँमा भने चाहिँ मलाई त ती अब जस हग्नुलाई चाहिँ फेरि के भन्थ्यो होला त्यतिखेर है, गु निस्किँदा चाहिँ भात भन्थ्यो होला है। यता भात झार्ने ठाउँ चाहिँ कहाँ हो भनेर कोहीले सोध्थ्यो होला है, हो कि भन्नु न, भात झार्ने ठाउँ चाहिँ कता होला भन्थ्यो। आउनुहोस् आउनुहोस् यतातिर चाहिँ ल ठ्याक्कै गु खाने ठाउँ चाहिँ मस्त यहाँनिर हो, यो टेबल चाहिँ यहाँ आउनुहोस्, तपाईँहरू गु खाने ठाउँ भेट्नु नभएको यहाँ आउनुहोस् भनेर होइन, टेबल अर्को ठाउँ देखाइदिन्थ्यो होला होइन। अब होइन भात मिठो हो भने चाहिँ अब जानेखेर होइन टक्क एउटा अब के भन्ने नि मसला चबायो, दाँत कोटाउँदै मासु र गु चाहिँ यो ठाउँमा साह्रै स्वादिलो बनाउनु हुँदो रहेछ, अब अर्को टाइम नै आउँदाखेरि यही ठाउँमा गु चाहिँ खाने, अब गुरुजीलाई हामी त्यही भन्छौँ भनेर भन्छ होला क्या।
होइन त?
होइन सनम भाइ नै हुने अरे होटलमा, आउनुहोस् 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 ल रेडी छ रेडी छ तातो तातो गु भन्दाखेरि है। कुखुराको मासुसँग गु खाने कि सुँगुरको मासुसँग गु खाने कि भन्ने है। यहाँ बस्नु, यहाँ यहाँनिर गु खाने ठाउँ यहाँ हुनु, यता आउनु है भन्थ्यो पक्कै भाइले त हप्काएको कि के हो कि मेरो बानी यस्तो यहीँ आउनु आउनु साथी हो भन्दै भन्थ्यो होला। त्यस्तै हो गुलाई। अब अहिले पनि हामी भनिन्छ नि त कति अब कति मिठो खाना होइन, कति मिठो खाना, अब अर्कोचोटि नि अब आउँदाखेरि चाहिँ यहीँ आउनुपर्छ भनेर भन्दाखेरि त अब त्यही हो नि गु भएको त अब होइन। अब के अरे ल हेर्नु कति मिठो गु बनाउनु हुँदो रहेछ, अर्कोचोटि चाहिँ अब गुको लागि चाहिँ यहीँ आउनु पऱ्यो, त्यो गुको लागि चाहिँ यहीँ आउनु पऱ्यो। सबैको सुविधा भएको भात झार्ने ठाउँ पनि नजिकै रहेछ, गु खाने ठाउँ पनि आरामदायी छ। ल हेर्नुहोस् म सफा छ, यस गु खाने ठाउँ साह्रै स्वादको ठाउँ रहेछ। अब अर्कोचोटि नि हामी यतातिर आउँदा गु खाने ठाउँ चाहिँ अर्डर चाहिँ यहीँ हुन्छ, फोन नम्बर दिइराख्नुहुन्छ भनेर अर्डरको लागि लगेको होला है।
फेरि मलाई मनपर्ने खालको गु क्या, अलिक गिलो गिलो टाइप्सको नि है, साह्रै मिठो खालको गु चाहिँ यहाँनिर पाइँदो रहेछ। ठिक छ भनेर सट्टै बास्ना आउने, फेरि कस्तो मिठो बास्ना पनि गुको होइन।
सट्ट बास्ना आउने होइन।
फेरि चाहिँ बासमती चामलको गु रहेछ है, ल हेर्नुहोस्, बासमती चामलको गु चाहिँ यहाँनिर साह्रै राम्रो बनाउँदो रहेछ।
अहिले त हाँसिहाल्यो।
हुन्थ्यो होला होइन त। अब यहाँ यस्तो क्या त, यस्तो भन्थ्यो होला होइन, यस्तै चामल भइदियो नि यहाँ चाहिँ गु चाहिँ साह्रै मिठो क्या, साह्रै मिठो बनाउँदो रहेछ भनेर भन्थ्यो होला होइन।
च्याख्ला सरीको मिसा भात होला।
अनि कसरी बनाउनुहुन्छ हामीलाई पनि सिकाउनु न गु बनाउने तरिका होइन भन्थ्यो भने त्यस्तो हुन्थ्यो होला त। साथी गु चाहिँ ठिकै होइन, के को ठिकै, झन् गजबको नि मिठो भन्थ्यो होला। कोहीले चाहिँ साह्रै गिलो गु भयो के खाने यस्तो मनै परेन भन्थ्यो होला कोहीले होइन। के अरे मासुको झोलसँग त्यो पनि गाँठी यस्तो गु कसले खान्छ भन्थ्यो होला कोहीले होइन। कोहीले त लास्टै मिठो भन्थ्यो होला। त्यस्तै हुने आफ्नो आफ्नो इच्छाको कुरा गर्थ्यो होला नि त, हो कि होइन? राँगाको सुपसँग त्यो पनि गिलो गुहरू ल्याइदिँदै थियो, गाँठी मुछ्दाखेरि गिल्लो माथि झनै गिलो भयो भन्थ्यो।
त्यस्तो हुन्थ्यो होला।
नाइकी पलक्क बिदा भएछ भने पक पक खान्थ्यो होला, पैसा नि म त खाएँ हिँडिहाल्थ्यो होला। कस्तो खालको नि खाऊ न खाऊ भाइ यार, के अनि अब के गर्नु त, भोग्छौँ अब भन्नु, भोकै भए पनि उता भन्दै छोडिरहेको थियो होला होइन।
ए
होइन सङ्गम भाइ त त्यही त हो नि। के भन्यो दाजु यार, यस्तो के खानु होइन। सनम भाइले चाहिँ यसो भन्थ्यो होला क्या, क्या तपाईँले पनि बोर गरिदिएको दाइ यार, छ्याक्सीको कति मिठो गु पाइन्छ भने यति गिलो म त खाँदै त्यसै भन्थ्यो होला पक्कै पनि।
सनम भाइको चाहिँ होइन।
सनम भाइले चाहिँ त्यस्तो गिलो गु त के खानु हौ भन्दै हिँडिहाल्थ्यो होला। जस्तै होइन, अब कहिल्यै बजार नगएको हुन्छ साथी हो, बजारमा त गफ ठोक्थ्यो होला क्या। भोजपुर बजार यो होटलमा चाहिँ केटा यति मिठो गु पाइन्छ कसम आमा, घरमा कहिल्यै खाइएको छैन, त्यहीँ जानुपर्छ गु खानुलाई चाहिँ भन्थ्यो होला होइन। गाउँबाट बुढाको कुरा सुनेर गु चाहिँ आज म मुराउनै परेन होइन, पुरा खाजा नखाइ नखाइ आएको त्यस्तै हुन्थ्यो होला होइन। र त दाइ है यसो भन कि अब साथी गाउँघरमा त के अरे भट्टुमा पकाइन्छ गु, अब यतातिर त कुकरमा के के केमा कति दामी हुँदो रहेछ आमा भनिन्थ्यो होला है। गु पकाउनु पनि सजिलो छ हौ, ग्यास ट्याक्कै अन गरिदियो। अनि अब पक्कै पनि दाइ होइन, त्यसो भए त अब गुलाई चाहिँ भात बनिन्थ्यो होला है। अनि पुरा भनिन्थ्यो होला क्या, सङ्गम भाइले अघि चाहिँ भात चाहिँ सानो निचरिँदै निकालिरहेको थिएन भनिन्थ्यो होला है त्यो टाइम। अब भन्थ्यो होला यति कति गिर्यो यो मलाई गु पकाउनु ढ्याक पकाउँदिनँ म त मासले भनेर भन्थ्यो होला होइन। अनि त्यही हुन्थ्यो होला दाइ, त्यस्तै तरिकाले। अब
सङ्गम भाइको चाहिँ
सङ्गम भाइ त बटारिँदै के फालिन्छ भात के पाक्दै पाक्दैन भनेर भन्छ होइन।
गु पाक्दै पाक्दै भनेर।
कस्तो गु पनि नभएको के भएर बिग्रिँदैछ आज भन्दै छिटो छिटो गरिदियो। गु त टाढ्यो भने गजब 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 आज चाहिँ मैले गु मुराउने पऱ्यो, कहिले चाहिँ दिन्छ त भनेर पुरा हेरिदिइरहेको हुन्छ। दिनु साथ दिक्को होइन, चार थाल पछि चाहिँ गर्दै निस्किरहेको होइन, पेट सजाउँदै।